ल पाइप सकिएको प्रशासन।
हजुर, आज पाइप सक्यो।
ल साथीहरू, यहाँ रहेको जति पनि पाइपहरू छन् ती पाइपहरू यहाँदेखि जहाँ चाहिँ विस्तार गर्नुपर्ने स्थान हो त्यो ठाउँमा विस्तार गरिसकेपछि यति बेला तपाईँहरूले यहाँ पछाडि देखिराख्नु भएको छ, उहाँहरू रमाइलो गरिराख्नु भएको छ। अनि थोरै मान्छे तर धेरै काम भयो आज। यति बेला यहाँ हामी देख्न सक्छौँ जो चाहिँ अहिले हजुर
नजिक पनि थियो, थोरै मान्छे धेरै काम, एकदम ह्याप्पी।
ल यो चतराको पुल पनि हामी तल देख्न सक्छौँ होइन, मोटरेबल पुल। यहाँदेखि हेर्दा नि केही सानो जस्तो देखिन्छ तर यो भयङ्कर देख्दैछौँ भनेदेखि होइन। ल साथीहरू, यति बेला पाइप चावचामा आइसकेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, गाउँ हो यो। ल पाइप सकिएको प्रशासन।
हजुर, आज पाइप सक्यो।
हजुर
चावचामा हामीले एक गाडी लिएर जोडेको छ, आज सक्यो सर।
हजुर, ए भनेपछि आजलाई चाहिँ अब छुट्टी भन्दा हुन्छ।
त्यस्तै हामीले 1.5 किलोमिटर चाहिँ आज चाडपर्व पनि हो, 4 बज्न लाग्यो होला।
हजुर,
आज चाहिँ स्थगित गरेको, पाइप सकेर हो नि, नभए त 6-7 बजीसम्म जान्थ्यो। पाइप सक्यो।
ओहो ल कहाँसम्म यो पाइप कहाँसम्म पुग्यो सर?
फेरि पनि यहाँ लास्ट इन्डिङ यही हो, मैले लिएर आएको र आज त्यसै 1.5 किलोमिटर त 1500 मिटर हामीले आज पाइप बिछायौँ बिहानदेखि।
यही हो। ए ए ए हजुर हजुर। ल आजको कामको आउटपुट कस्तो आयो सर?
आउटपुट त हाम्रो सधैँ राम्रै आउँछ सर। आज पनि एकदमै फास्ट गऱ्यो, छिटो आयो, बाटो सहिलो थियो, पहिला हेरी धेरै राम्रो भयो भनौँ न।
सधैँ राम्रै आउँछ। हजुर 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 हजुर, thank you so much.
हजुर हजुर,
दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ चावचा ठ्याक्कै ठोकिएको छ, चावचामा आइपुगेको छ पाइप। अन्तिम पाइप यही हो। यहाँ तपाईँ चावचासम्म आज चाहिँ यो पारीको भित्ताबाट चाहिँ यहाँसम्म ल्याउन सफल भएका छौँ दर्शक महानुभाव।
टक्क टच गऱ्यो एउटा।
दर्शकबिन, एकदमै खुसीको खबर छ। ल आज माघे सङ्क्रान्ति पनि हो, बेलैमा काम पनि सकिएको छ भने रमाइलो मजाले खुलेर दिल खोलेर गर्ने हो दर्शकबिन। र दिल खोलेर यति बेला यहाँ
नाचिराख्नु भएको छ।
ल साथीहरू, यहाँ रहेको जति पनि पाइपहरू छन् ती पाइपहरू यहाँदेखि जहाँ चाहिँ विस्तार गर्नुपर्ने स्थान हो त्यो ठाउँमा विस्तार गरिसकेपछि यति बेला तपाईँहरूले यहाँ पछाडि देखिराख्नु भएको छ, उहाँहरू रमाइलो गरिराख्नु भएको छ। यो पाइप तानिसकेपछि दर्शकबिन, ओहो भर्खरै मात्रै मेयर साहब पनि नाचेर खाना खानु जानु भएको छ भने।
ममा के कम छ, छातीमा दम छ, हल्लारे मन छ, लौ आँटौँ आज नै लैलै जोडियो जान्छ, लौ आँटौँ आज नै लैलै जोडियो जान्छ। बिना यो कङकङ, बिना यो कङकङ, ए कान्छी घुम्न जाउँ लै मनायो हङकङ।
देख्न सक्नुहुन्छ मेरो साहब माथिबाट आउँदै हुनुहुन्छ, कहाँदेखि आउनु भएको खोइ।
रुमालै चिनो सिकाले लिनु, आशा छ झिनो यो जुनी भरलै लै साथमा लगाइदिनु, यो जुनी भरलै लै साथमा लगाइदिनु।
साहब माथि जङ्गलबाट आउँदै हुनुहुन्छ।
बिना यो कङ्कङ, बिना यो कङ्कङ,
ल है, ल है, रमाइलो गर्दैछौँ हामी। माघे सङ्क्रान्ति चाड पनि हो, आज काम पनि निकै छिट्टो सकिएको छ अनि थोरै मान्छे तर धेरै काम भयो आज। जोस एकदमै ज्यादाभन्दा ज्यादा थियो दर्शकबिन।
भेट्नलाई आउनु, पिरती लाउनु, चाहना हो मेरो लैलै तिमीलाई पाउनु, चाहना हो मेरो लैलै तिमीलाई पाउनु। बिना यो कङ्कङ, बिना यो कङ्कङ, एकान्छी हङकङ, एकान्छी घुम्न जाउँ मलाई हङकङ, एकान्छी घुम्न जाउँ मलाई।
दर्शकबिन यति बेला चावाचाबाट जति पनि श्रमदाताहरू आउनुभएको थियो, श्रमदाताहरूले पाइप विस्तार गरिसकेपछि खाना खाइसकेपछि उहाँहरू गाडीमा, ल एउटा गाडी गइसक्यो हो। ए ल दर्शकबिन यति बेला यहाँ हामी देख्न सक्छौँ जो चाहिँ अहिले एलपी हुनुहुन्थ्यो, जसले यो गाडी चाहिँ आजको दिनमा श्रमदाता बोक्नको लागि चाहिँ सौजन्य गर्नुभएको छ। यो गाडी आजको दिनको लागि मात्रै। अनि उहाँले गाडीको पछाडि पनि उहाँले भन्नुहुँदै थियो, मैले गाडीको पछाडि मेयरहरूको साम्पाङ र बालेन शाहको चाहिँ नि फोटो पनि टाँसेको छु भन्ने खालको कुरा गर्नुभएको थियो दर्शक महानुभाव। र ल
कफीमा बनाएपछि के भन्नु,
ओहो, यहाँ त हामी अझै आउन मान्छे बाँकी छ है क्या हो है।
सकिहाल्यो अब।
ल
बेलुका खाइन्छ।
कस्तो रह्यो आजको श्रमदान दिदी?
आज त एकदम ह्याप्पी हो, धेरै काम पनि भयो होइन।
हजुर
अब चारचोटि पाइप पनि बोक्यो, नजिक पनि थियो, थोरै मान्छे धेरै काम, एकदम ह्याप्पी।
हजुर हो
हजुर, सङ्क्रान्ति त एकदम चाहे जस्तै भयो,
चाहे जस्तै भयो होइन, सोचे
साइज
मन सन्तोष भयो।
जस्तै।
ओहो, पक्कै पनि पक्कै पनि भने जस्तै भयो कि कसो लीला सर?
हजुर हजुर सर,
आजको काम भने जस्तै भयो?
तेरि आजको काम नि यस्तो राम्रो काम भयो सर आज। माघे सङ्क्रान्ति यो श्रमदाताहरूको अब अलिकति धराने जनताहरूको मलाई चाहिँ आजको माहौल हेर्दाखेरि हामी अलिक चेतनशील भइसक्यौँ क्या सर। यो चाहिँ अलिकति ज्ञानी भइसक्यौँ र विवेकशील भइसक्यौँ र हामीसँग चेतना पनि आएको चाहिँ आजको माहौलले पनि देखाउँछ है सर। आज धेरैचोटि काम गरियो, धेरै राम्रो काम गरियो, चारचोटि पाइप पुर्याइयो,
हजुर हजुर, चारचोटि मात्रै
चारचोटि एक दिनमा चारचोटि मात्रै भनेपछि मामुली कुरा छैन।
भनेको चाहिँ त्यति
हजुर
कसैले पाँचचोटि पुऱ्याउनु भयो।
कसैले मेरो दिवसहरूले चाहिँ पाँचचोटि लानु होला, हामीले चाहिँ चारचोटि लग्यौँ, पाइप सकिहाल्यो नि त।
पक्कै पनि पक्कै पनि। दर्शकबिन अब भने चाहिँ यहाँबाट हामी मुभ हुँदैछौँ।
हजुर, अब
पक्कै पक्कै पनि चावा फेरि पनि फर्किन्छौँ नै पक्कै पनि हामी।
बाई बाई चावाचा।
आज चाडपर्वको बेला पनि पाइप तान्न आउनु अथवा श्रमदान गर्न आउनु भनेको त यो चान्चुने कुरा थिएन होइन। पक्कै पनि दर्शक महानुभाव, के यहाँ त पिङ छ त नि, खानेपानीको गाडीले यति बेला हर्न बजाइसकेको अवस्था छ। फेरि उत्रेर आउनुभयो त?
यो गाडी जाने अरे, यो नजाने अरे।
ए यो चाहिँ नजाने अरे?
एकछिनमा अरे।
ए हे, यो गाडी चाहिँ पो जाने रहेछ त। ल साथीहरू, यो गाडी चाहिँ जाने रहेछ। 2400 डिलक्स चाहिँ आजको दिनमा श्रमदाताहरूको लागि चाहिँ नि उहाँहरूले जो मालिक हुनुहुन्छ उहाँले चाहिँ दिनुभएको छ। यो गाडी चाहिँ पछि जाने रहेछ है सर?
है, त्यहाँ सबै मान्छे भरिसकेको छ।
ल यही गाडीमा जाने अरे उहाँहरू। ल खानेपानीको गाडी अगाडि मुभ भइसकेको छ। यो ल ल ल खुट्टा निक्लियो। ल ल दिनेश दाइले गाइड गर्दै हुनुहुन्छ।
तपाईँहरू के हो नजाने? त्यसैमा जानु, त्यसैमा। अझै नाच्दै गएर।
पिङ पनि रहेछ यहाँ चाहिँ। ल चढ्यो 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 चढ्यो। ल ए मुना छिटो आऊ, रन रन हान, रन रनिङ गर न। यही हो सुरुमा, अर्को गाडी छ नि त। ल ल है साथीहरू, अब भने चाहिँ हामी घर फर्किँदैछौँ। सप्तकोशी खोलालाई पनि यहाँबाट हामीले निहाल्न सक्छौँ। ल है, यहाँबाट अब भने चाहिँ श्रमदाता बोकेर गाडी आजको दिनमा यो चावचाबाट फर्किँदै छ। ल सप्तकोशीलाई पनि यहाँबाट निकै मजाले निहाल्न सकिने रहेछ। निकै रमाइलो ठाउँ हो क्या यो गाउँ, चावाचा भन्ने गाउँ, निकै रमाइलो गाउँ छ। ल है साथीहरू, दर्शकवृन्द, यति बेला हामी यो चावाचामा छौँ। यो चावाचामा यति बेला घाम टिल्ला लागिराखेको छ, निकै न्यानो छ है। अनि सप्तकोशी यो बरा क्षेत्रको चाहिँ नि यो चतराको पुल पनि हामी तल देख्न सक्छौँ होइन, मोटरेबल पुल भने यो चाहिँ नि यो महा जङ्गल छिचल्दै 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 हामीले पाइप फाइनली भने चावाचामा ल्याउन सफल भएका छौँ दर्शक महानुभाव। र बाउने भिर कता होला भनेर तपाईँहरूले खोजिराख्नु भएको होला होइन। बाउने भिर भनेको अत्यन्तै ठुलो भिर छ। त्यो भिर भनेको छ जुकपाग्री। यो ठाउँमा गएको थुप्रै हप्ता चाहिँ मेयर साहबले चाहिँ ब्रिफिङ गर्नुभएको थियो यो के अरे यो ठाउँमा, यो जुकपाग्रीमा है। त्यसरी यसरी हुँदै श्रमदाताहरू चाहिँ यसरी उतापट्टि जानुहुन्थ्यो भने बाउने भिर चाहिँ यो यहाँदेखि हेर्दा नि केही सानो जस्तो देखिन्छ, तर यो भयङ्कर ठुलो बाउने भिर छ। यसको तल चाहिँ टुचन लगाएर चाहिँ पाइप विस्तार गर्ने काम भइराखेको छ भन्ने छ। र यो पाखो छ, यो महाभिर के अरे जङ्गल छ। यो जङ्गलबाट यसरी आज यो चावाचामा चाहिँ हामीले पाइप विस्तार गरेर आजको दिनमा चाहिँ ल्याउन हामी सफल भइरहेका छौँ भने यति बेला हामी पश्चिम र दक्षिणपट्टि हेर्दा, पश्चिमपट्टि हेर्दाखेरि यो सप्तकोशीको चतराको चाहिँ नि मोटरेबल पुल हामी देख्दैछौँ भनेदेखि होइन, यहाँदेखि दक्षिणपट्टि हेरौँ भनेदेखि सप्तकोशी पुरा फिजारिएर होइन शान्त ढङ्गबाट चाहिँ सिलिलिलिलिलिलिली बगिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै आवाज भनेको एउटा छैन, बडो साइलेन्ट भएर चाहिँ बगिराखेको छ। यो निकै नै गहिरो छ, यो सप्तकोशी हो। यो सातवटा कोशी मिसिएर बनेको यो चाहिँ नि सप्तकोशी। अब सप्तकोशीलाई यही चावचाबाट अत्यन्तै नजिकबाट चाहिँ निहाल्न सकिने रहेछ। सप्तकोशीको चिसो हावाले तुरुन्तै यो चावचालाई चाहिँ स्पर्श गर्ने रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन सप्तकोशीको दृश्य भने हामी यो सप्तकोशीकै माथिल्लोपट्टिको ठिक्कै यो भागमा यति बेला छौँ। यो सामान्यतया अहिले भने चाहिँ यो निकै सुक्खा पनि लाग्न थालिसकेको रहेछ, किनभने अब चाहिँ भने डढेलो लाग्ने सम्भावना बढी अब बढेर जान्छ। ल ल भनेपछि यहाँ लिङ्गेपिङ पनि रहेछ है, लिङ्गेपिङ
के मान्छेलाई
लिङ्गेपिङ। एउटा खुट्टा उचाल्नुपर्छ, एउटा खुट्टा उचाल्नु नि,
भुइँमा खस्नुलाई
होइन होइन,
एकचोटि भुइँमा खस्नु त त्यहाँबाट।
ओहो
भयो भयो।
उत्रिनु, ए उत्रिनु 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 न, यत्तिकैमा खतरा मान्छे त्यो हो नि त फेरि।
पक्नु नि हजुर, रोकिन्छ आफै। न न न न।
ल ल साथीहरू, अब भने चाहिँ हामी
ल हाम्रो भान्जी आएको होइन।
यहाँबाट फर्किँदैछौँ। ल मेरो साहबको गाडी पनि यहाँदेखि चाहिँ नि फर्किँदैछ। ल ल साथीहरू, पुरानो पुरानो घर रहेछ यहाँनिर, पुरानो पुरानो घर। यहाँबाट अब भने चाहिँ हामी घरतिर फर्किँदैछौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट मार्फत चाहिँ नि आफ्ना भनाइहरू राखिदिनु होला भन्न पनि चाहन्छु म। आज छुट्टी, ल ल है सर, ल हो, ए हे ल।
म अझै 1-1.5 घन्टा बाँकी छ अझै।
अझै पनि पानीको ट्याङ्कर हामी अगाडि देख्दैछौँ। दर्शकवृन्द ल
घुमेर झर्छ होला माथिबाटै।
तपाईँहरू लाग्नु नि अब, हस् हस् ल, छुटौँ छुटौँ है त।
हजुर हजुर। अब
ल अब यहाँ किचनमा अन्तिममा चाहिँ नै यहाँ के गरिराख्नु भएको छ भन्ने विषयमा म फेरि पुनः हेर्न जाँदैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल
हामी सबै अड्छौँ। ए होइन,
ल
हाम्रो गाडी त पानी गाडीमा जान्छौँ नि हामी।
यत्रो श्रमदाताले खाएको थाल भाँडा कसरी माझ्दै हुनुहुन्छ भन्ने कुरा हेर्नुहोस् है। यहाँनिर यति धेरै जाँगरिला हामी छौँ ताकि सयौँ श्रमदाताले खाएर जानुभएको जुन यो थाल भाँडा कराईहरू छन्, यी चिजहरूलाई चाहिँ यसरी उहाँले अन्तिममा माझिराख्नु भएको छ। मैले केही पाउँछु, केही मेरो व्यक्तिगत लाभ छ भन्ने उहाँहरूलाई पक्कै पनि केही पनि छैन। हेर्नुहोस् त, बिहे भत्तेरमा माझेका के अरे भएको भाँडा भन्दा धेरै भाँडा चाहिँ यति बेला यहाँ हामी देख्न सक्छौँ होइन।
साबुन
यी भाँडाहरूलाई चाहिँ जो चाहिँ किचनमा खटिनु भएको हाम्रा श्रमदाता दिदीहरू हुनुहुन्छ, उहाँहरूले यति बेला यो भाँडा माझ्ने काम गरिराख्नु भएको छ। र कहिलेकाहीँ त मेयर साहबले पनि माझ्नुहुन्थ्यो, अहिलेतिर चाहिँ अलिक थुप्रै भयो, मेयर साहबले माझ्नु भएको छैन भाँडा। तर कहिलेकाहीँ यसरी माझ्नुपर्छ, सानो मान्छेले माझ्ने अथवा ठुलो मान्छेले भाँडा नमाझ्ने भन्ने कुरा हुँदैन भन्ने त्यो एउटा शिक्षा दिन खोज्नु भएको उहाँले होइन। हेर्नुहोस् न, उहाँहरूले जसरी अहिले यो भाँडा माझिराख्नु भएको छ नि होइन, तपाईँहरूलाई थाहा छ, अघि पनि मैले भने कुनै व्यक्तिगत लाभको लागि
पानी खोल्नु होला हौ।
उहाँहरूले यो भाँडा माझ्नु भएको होइन, होइन। यी चिज आफैले खाएको, आफैले चाहिँ नि चाहिने चिज हो भन्ने उहाँहरूलाई प्रष्टसँग थाहा छ, उहाँले बुझ्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हेर्नु न, अब यहाँनिर उहाँहरूले तैँले भाँडा माझिस्, मैले माझिनँ, अथवा मैले चाहिँ माझेँ तैँले चाहिँ माझिनस् भन्ने खालको पनि यहाँ हुँदैन। आफआफ्नो तौर तरिकाबाट चाहिँ उहाँहरूले चाहिँ भाँडा माझ्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है दर्शक, ल हेर्नुहोस् है दर्शक, तपाईँको भागमा ठुलो कराई पऱ्यो क्या हो दिदी?
मेरो भित्रतिर परेको के हो आज? यो त मेरोमा त बेसी पनि ठुलो परेको ठुलो पर्छ के हो?
हेर्नु ल है, हाम्रो शर्मिला दिदीको भागमा चाहिँ यो भयङ्कर ठुलो कराई परेको छ। फेरि अर्को हप्ताको लागि, अर्को हप्ता त के अब आउने शनिबारको लागि फेरि पुनः हामीलाई यो चाहिन्छ, यो टिलिक्कै बनाएर राख्नुपर्छ, किनभने हामीलाई नै चाहिन्छ, हामीले नै प्रयोग गर्ने हो होइन।
पानी खोल्दा हुन्छ होला,
ल यति धेरै भाँडा छन्, तर थाल भने चाहिँ श्रमदाताहरू आफै उहाँहरूले माझेर जानुहुन्छ है।
पानी खोल्दा हुन्छ होला।
श्रमदाताहरूले फेरि खाएको थालहरू चाहिँ फेरि उहाँहरूले मजाउनुहुन्न। उहाँहरूले चाहिँ विशेष गरेर चाहिँ भात पकाएका, तरकारी पकाएका जति पनि छन् नि भाँडाहरू चाहिँ यो फसीहरू, यो कराईहरू छन्, ती चिजहरूलाई चाहिँ यति बेला उहाँहरूले माझिराख्नु भएको छ। माझेर यहाँ सुकाउने काम पनि गरिराख्नु भएको छ। यो आज चाहिँ मैले अलिकति पछिल्लो समय देखाउनु पर्ने अवस्था भयो क्या। हामीले खाना खाएको चिजहरू मात्रै हामीले देखाउँथ्यौँ, दृश्यहरू होइन। खाना खाइसकेपछि उहाँहरूले कसरी थाल भाँडाहरूलाई चाहिँ नि माझ्नुहुन्छ, माझिराख्नु भएको छ भन्ने एउटा दृश्य पनि मलाई देखाउन मन लागेको थियो। आज सम्भवतः मैले पाएँ। सबै साथीहरू गइसक्नु भएको छ, सबै पत्रकार साथीहरू पनि गइसक्नु भएको छ होइन। तर अन्तमा म पुरो यो दृश्य यति बेला मैले देखाइरहेको छु दर्शक महानुभाव। पक्कै पनि दर्शक महानुभाव।
आउने बेला पनि हत्तु, जाने बेला पनि हत्तु।
अब दिदी खानेकुरा त आज त पुग्यो नि होइन?
पुगेर उब्रियौँ पनि।
ठिक्क हो।
अनि बिचरा दुःख गर्नेहरूलाई यति यति कुही जान्छ, अनि यो कुहिने सामान चाहिँ यति यति।
ए ए ए हो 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 हो
अनि यो जति पनि हाम्रो चामल उब्रेको छ, अब कमान सिंह भाइले मलाई 35,000 ल्याइदिएको छ। यो चामल पकाउँछु त्यतिखेर 3500ले चाहिँ सब्जीहरू के कति आउँछ मिलाएर मङ्गलबार खुवाउँछु।
हजुर। ए ए ए अब मङ्गलबार फेरि तपाईँकै भाग हो?
हाम्रो मङ्गलबार ऊ समला बहिनी, यो शनिबार त शिव बहिनीको होला के उसको हुनुपर्छ, दुईजनामा एउटा।
ए तपाईँहरूको मङ्गलबार, शनिबार चाहिँ कसको? ए
मेरो चाहिँ फेरि नेक्स्ट को 8-12 गते फेरि मेरो छ शनिबार, भव्य के अरे ए शशि सुब्बा,
हो, हजुर। ए शशि सुब्बा युके।
सरिता सुब्बा, हजुर हङकङ।
ए सरिता सुब्बा हङकङ।
हामीलाई मायाको चिनो अस्ति दिने उहाँले आएको छ।
ए ए ए
अब यहाँबाट हामी अब आज अलिकति खाना पनि उब्रियो।
हजुर
अब यो अलिअलि आलु यति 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 काँक्रा छ, अलिअलि खाऊ है भन्नुपर्छ, अलिअलि यता बनाउनु पर्यो है।
हजुर। ए ए ल हो हस् हुन्छ, धेरै धेरै धन्यवाद।
खाओस् हुन्छ भाइ, हवस्।
दर्शकवृन्द आज एकदमै राम्रो भयो, किनभने सबै श्रमदाताहरूले खुसी खुसीले खाना खानुभयो होइन, खुसी भएर पनि फर्किसक्नु भएको छ। गएको शनिबार चाहिँ एकदमै धेरै श्रमदाताहरू भएको कारणले गर्दाखेरि खानाहरू भनेको समयमा खाना पाउनु भएन होइन। केही छैन, गुनासो गर्नु हुँदैन, किनभने यो हाम्रै हो, हामीले नै गर्ने हो होइन। त्यो भएको हुनाले गर्दाखेरि श्रमदाताहरू गुनासो पनि गर्नुहुन्न, गर्नुभएको पनि छैन। अहिलेसम्म मलाई थाहा छैन श्रमदाताहरूले गुनासो गर्नुभएको पनि। ल भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फुङ पनि बिदा हुन चाहन्छु, किनभने उहाँहरूले यो जति पनि सामग्रीहरू गाडीमा लोड गरिराख्नु भएको छ। अब भने यो सामान सबै सामान यहाँ हाल्नुहुन्छ, त्यस पछाडि भने चाहिँ उहाँहरू पनि आउनुहुन्छ। ल आज यस्तै भयो, सबैको जय होस्, जय धरान।
Side change.